र विगत समयको जति पनि सेवकाई सङ्गतिमा होइन लागिरहँदा दुर्बलता कमजोरतामा भए तापनि प्रभुले चाहिँ धेरै थोरै प्रशस्तै भनौँ, धेरै थोरै त नभनौँ, तर प्रशस्तै रूपमा आशिषमाथि आशिष चाहिँ तुच्छलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ दिनुभएको थियो। ल सुरुमा चाहिँ हामी छोटो प्रार्थना गरौँ प्रभुको सहायताको निम्ति, त्यसपछि हामी आशिषतर्फ जान्छौँ। महान परमेश्वर, हामीलाई तपाईँले आफ्नो सङ्गतिद्वारा, विशेष गरी जवान सङ्गतिद्वारा हामीलाई आशिषित बनाउनु भएको छ र तपाईँले भन्नुहुन्छ, तिमीले सित्तैमा पाएका छौ, यी कुरालाई चाहिँ तिमीले नलुकाऊ, तर सबैलाई सित्तैमा पाएका छौ, सित्तैमा तिमीले बताइदेऊ भन्नुहुन्छ। त्यस कारण यो आशिषलाई जब हामी बाँड्छौँ तब यो सबैको निम्ति आशिषको कारण बन्नेछ। त्यस कारणले गर्दा तुच्छ दुर्बल पात्र तपाईँले जुन तुच्छलाई आफ्नो वचनद्वारा सेवकाई सङ्गतिमा दुर्बलता कमजोरतामा हिँड्दा हुँदै जुन आशिष दिनुभयो, त्यो आशिष सेयरिङ गर्न लागिरहेको छु। प्रभु विशेष सहायता गर्नुहोस्, यो आशिषलाई एउटा प्र्याक्टिकल्ली रूपमा पनि आफ्नो जीवनमा लागू गर्न सकौँ, यही बिन्ती गर्दै सबैलाई आशिष तपाईँले दिनुहोस्। तपाईँ आशिषमाथिको आशिष, हिब्रू 6:14को परमेश्वर तपाईँ हुनुहुन्छ। यस कारणले गर्दा आशिषमाथि आशिष वृद्धि चाहँदै दुष्टका जति देखिदेखि युक्तिहरूलाई येशू ख्रीष्टको नाममा रद्द गरी माग्दै सबै बिन्ती प्रार्थना प्रभु येशूको उच्च पवित्र नाममा श्रद्धा सुनेर गर्नुहोस्। आमेन।
आमेन।
ल हजुर सबैलाई आज थाहा नै छ आज कुन दिनको कारणले गर्दा बिदा भएको छ, हजुरलाई सबैलाई थाहा छ होइन। आज शहीद दिवस। हामी दिन चाहिँ दिनको महत्त्व भनेको होइन, मैले दिनलाई पुज्नुपर्छ, दिनलाई मान्नुपर्छ भनेको पनि होइन, तर चाहिँ कुन आजको बिदा चाहिँ हाम्रो कारण चाहिँ के छ भन्दा शहीद दिवस होइन। अनि संसारको त्यसपछि लिएर सबै कुराहरू हेर्दा हुँदै होइन, संसारबाट पनि हामीले शिक्षाहरू पाउनुपर्छ, शिक्षाहरू लिनुपर्छ, असल शिक्षाहरू चाहिँ हामीले लिनुपर्छ होइन। अनि हामीले हेर्ने हो भने प्रभुको निम्ति पनि धेरै शहीद भएका छन् होइन, संसारको निम्ति, राष्ट्रको निम्ति, आज नेपाल देशको निम्ति जति शहीद भएका छन् उहाँहरूको निम्ति होइन, उहाँहरूको जुन बलिदानले गर्दा होइन देशले जुन प्रकारको प्रजातन्त्र, गणतन्त्र होइन, जनताको शासन भन्ने कुराहरू देशले पाएको छ, उहाँहरूले पनि आफ्नो निम्ति होइन, राष्ट्रको निम्ति विशेष गरी चाहिँ उहाँहरूले चाहिँ आफूलाई नै बलिदान गर्नुभएको कारणले गर्दा आज शहीद दिवस भनेर चाहिँ हाम्रो राष्ट्रभरि नै आज बिदा पनि छ है। त्यसरी नै प्रभुको निम्ति पनि धेरै शहीदहरू भएका छन्, विशेष गरी भविष्य के अरे भूतकालमा होइन। त्यसरी नै हामीहरूले पनि है त्यस्तो शहीदै हुनुपर्छ भन्ने होइन, प्रभुको इच्छा छ होइन भने हामीले धेरै थोरै कम्तीमा पनि एउटा यो दिनले पनि हामीलाई होइन, मैले भनिसकेँ दिनलाई चाहिँ हामीले पुजेको होइन, तर चाहिँ यो दिनलाई चाहिँ दिनको महत्त्वलाई अनि प्रभुको निम्ति कति शहीद भए, प्रभुको वचनको निम्ति विभिन्न ठाउँमा विभिन्न देशहरूमा एउटा मिसनरीको रूपमा गएर।